नाममा त्यो ध्वनिमा शक्ति हुन्छ अरे क्या। अब हजुरले कतिपटक सोच्नु होला यो नाम लिएर जीवनमा कसरी परिवर्तन आउँछ। नाममा ध्वनि उच्चारण हुन्छ। म विज्ञानसम्म बताउँछु, यहाँलाई ध्यान दिनुहोला। नामबाट के ध्वनि, ध्वनि उत्पन्न, आवाज ध्वनि हो र ध्वनि अनि हाम्रो इन्द्रियहरूको प्रत्यक्ष सम्बन्ध हुन्छ। जस्तै कहीँ हजुर जानुभयो, उच्चारण भइरहेछ ओम भन्दै, त्यो ध्वनि हाम्रो इन्द्रियसँग कनेक्टिभिटी उसको जब बढ्छ अनि हामी शान्त भएर बस्छौँ, हो कि होइन? ध्वनि त अरू केही पनि होइन, माइक बजिरहेछ, मान्छे त कोही पनि छैन, तर त्यो माइकको ध्वनिले हामीलाई हाम्रो इन्द्रियमा काम गर्छ। अनि कुनै ध्वनि विरहको गीत बजिरहेछ, हाम्रो आँखाबाट आँसु आउँछ। न हामीलाई कसैले पिट्यो, न हाम्रो मान्छेलाई केही भएको छ, न कसैले लखट्या छ, न कोही बितिया छ, तर त्यो रेडियोमा बजिरहेको ध्वनिसँग हाम्रो इन्द्रिय कनेक्टेड भयो र आँखाबाट आँसु आयो। बुझ्नुभयो? ध्वनि अनि इन्द्रियको प्रत्यक्ष सम्बन्ध। कहीँ डिस्को बजिरहेछ, हामीलाई कसैले लट्ठीले हानेर नाच त भनेको छैन, तर आफै यसो यसो हुन्छ एकछिनमा। किन? त्यो ध्वनिसँग हाम्रो इन्द्रिय कनेक्टेड भयो। त्यस्तै चाहिँ यो नारायण नामको दिव्य ध्वनिसँग जब हाम्रो इन्द्रिय कनेक्टेड हुन्छ अनि हामीलाई त्यसले सत्मार्गमा चल्न प्रेरित गर्छ। सामान्य कुरा बताउँ, यो त बोल्ने कुरा भयो। सही बाबाहरू हुनुहुन्छ, 2-4 दिन सेप बढाएर हेर्नुहोस् त अर्कै फिल हुन्छ, हुन्छ अर्कै के शान्त बसे जस्तो फिल हुन्छ। त्यही मान्छे हो, लुङ्गी लगाएर बस्नुहोस्, दिनभरि धोती बाँधेर बस्नुहोस् त अर्कै फिल हुन्छ। क्लिन सेभ गर्दा अर्कै फिल हुन्छ। आमाहरू साडी लगाएर हिँड्दा अर्कै फिल हुन्छ, हो कि होइन? सुट लगाएर हिँड्नुहोस् अर्कै फिल हुन्छ। मनको स्थिति अलग हुन्छ, भिन्न हुन्छ। जिन्स लगाएर हिँड्नुहोस् त कहिले कहिले अर्कै स्थिति हुन्छ मनको। भनेको हामीले लगाउने वस्त्रबाट पनि सागर भाइ क्लिन सेभ गराएर हिँड्नु त एकपटक अर्कै हुन्छ, ताजगी आउँछ, अर्कै के के मन चञ्चल भइरहेको हुन्छ। जब दाढी बढ्छ अनि संयम शान्त हो, यस्तो हुन्छ। चुलबुल प्रवृत्ति कम हुन्छ। जब दाढी जति बढ्दै जान्छ नि मान्छे त्यति शान्त हुँदै जान्छ। त्यसैले जोगीहरूले बडा बडा दाढी लाग्छ। साँचो कुरा हो। भनेको केवल ध्वनिले होइन, हामीले लगाउने वस्त्रले, हामीले लगाउने कपडाले, हाम्रो स्वरूपले पनि हाम्रो मन परिवर्तन भइरहन्छ। यो साँचो कुरा हो। जस्तै पूजामा गए यसो हात जोड्न मन लाग्छ, डिस्कोमा गए नाच्न मन लाग्छ। यो मन परिवर्तन ध्वनिबाट प्रत्यक्ष रूपमा। जस्तै राति हजुर निदाउनु भएको छ, सुत्नु भएको छ, त्यति बेला कसैले आएर हजुरको छेउबाट केही चोरेर लगे थाहा पाउनुहुन्छ? पाउनुहुन्न नि। कसैले आएर गर्दन काट्ने थाहा पाइन्छ? पाइँदैन नि। तर त्यो मरणासन्न अवस्थामा पनि मोबाइलको अलार्म बज्यो भने निद खुल्छै खुल्दैन। हँ? भनेको ध्वनि अनि इन्द्रियको सम्बन्ध छ। मरणासन्न अवस्थामा, सुषुप्त अवस्थामा रहेको त्यो इन्द्रियलाई ध्वनिले जगाइदियो, जगायो। त्यस्तै चाहिँ यो भगवान नामले पनि हाम्रो शरीरमा, हाम्रो इन्द्रियमा, मनमा सत्कर्म गर्ने प्रेरणा लिएर आउँछ। कि मान्छेले सोच्छ नारायण भजेर कहीँ धर्म हुन्छ? हुन्छ भाइ, भजेर त हेर कमसेकम एकपटक।